नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। गायिका समीक्षा अधिकारीले नायक पल शाह विरुद्ध तनहुँ प्रहरीमा जबरजस्ती करणी मुद्दामा उजुरी दर्ता। दमौली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष लगायतका पदाधिकारीलाई दमौली अस्पतालमा स्वागत कार्यक्रम सम्पन्न। र इजरायलको निर्माण क्षेत्र र कोरियामा मौसमी कामदार पठाउने सहित श्रम बजार व्यवस्थित गर्न 6वटा समिति गठन। अब खबर विस्तारमा। गायिका समीक्षा अधिकारीले नायक पल शाह विरुद्ध तनहुँ प्रहरीमा जारी दर्ता गराउनु भएको छ। उहाँले जबरजस्ती करणी मुद्दामा उजुरी दर्ता गराएको प्रहरी उच्च स्रोतले जानकारी दिएको छ। प्रहरीका अनुसार दिदी र भिनाजु सहित बुधबार जिल्ला प्रहरी कार्यालयमा पुगेर निवेदन दर्ता गराइएको हो। विवाहको प्रलोभनमा नाबालिग गायिकामाथि बलात्कार गरेको अभियोगमा पल विरुद्ध तनहुँमा जारी दर्ता भएको प्रहरी स्रोतले जनाएको छ। यसअघि कास्कीमा प्रयास गरिए पनि कार्यक्षेत्र नपर्ने भन्दै त्यहाँको प्रहरीले तनहुँमा शाह विरुद्ध जारी दर्ताको लागि अधिकारीलाई आग्रह गरेको थियो। बालिकाको परिवारले तनहुँ आएर जारी दिएको प्रहरीले जनाएको छ। उनीहरूको सम्बन्धका बारेमा लामो समयदेखि सामाजिक सञ्जालमा चर्चा परिचर्चा चलेको थियो। दमौली अस्पताल व्यवस्थापन समितिका पदाधिकारीलाई दमौली अस्पतालमा स्वागत तथा कार्यकालको शुभारम्भ कार्यक्रम गरिएको छ। बुधबार एक कार्यक्रमका बीच दमौली अस्पतालका प्रमुख डाक्टर सुनिल पौडेलले अस्पताल व्यवस्थापन समितिका अध्यक्षमा देवेन्द्र थापा, सदस्यहरू केशबहादुर सुनार, वीरबहादुर थापा, सुशीला शर्मा, सिर्जना सिगदेल, खड्गबहादुर आले लगायतलाई स्वागत गरेको छ। कार्यक्रममा अस्पताल व्यवस्थापन समितिका अध्यक्ष थापाले नागरिकलाई कसरी सहज रूपमा स्वास्थ्य सेवा दिनका लागि समितिले पहल गर्न सकिन्छ भन्ने सबैसँग सहकार्य गरी अगाडि बढ्ने बताउनु भएको थियो। दमौली अस्पतालका साना साना कुरालाई बिस्तारै सुधार गर्दै लैजाने समेत उहाँले सो अवसरमा बताउनुभयो। त्यस्तै कर्मचारीलाई उत्साहित हुने गरेर कुनै पनि दबाब नदे काममा लगाइने उहाँको भनाइ थियो।
कर्मचारीहरूलाई हतोत्साहित हुने गरेर काम गरिँदैन। यो हस्पिटल मेरो हो, यो तनु यहाँको यहाँ जति पनि आउँछन् बिरामीहरू मेरो दायित्व हो भन्ने वातावरण हामी सिर्जना स्वस्फूर्त रूपमा सिर्जना गराउँछौँ। त्यो एउटा हाम्रो मुख्य लक्ष्य हुनेछ। अर्को मुख्य लक्ष्य भनेको मैले उहाँलाई नै भनेको छु, हामीले ल्याब के गर्नुपर्छ, राजनीतिक पार्टीहरू, विभिन्न सङ्घ संस्थाहरू, यहाँका निर्वाचित पदाधिकारीहरूलाई हामीले के भनेका छौँ भने तपाईँहरूको भूमिका के रहन्छ। हामी जति पनि यहाँ चाहिँ राजनीतिक पार्टीका छौँ, हामी मन एकदमै हृदयका साथ खोलेर के भन्छौँ भने राजनीतिक पार्टीका सबै साथीहरूलाई, जनप्रतिनिधिहरूलाई र अरू सङ्घ संस्थाहरूलाई तपाईँहरूको पनि यो दमौली हस्पिटल हो, तपाईँहरूको भूमिका के हो त? हामीले एउटा कार्यपत्र बनाउँछौँ, सबै साथीहरूको सबैका सल्लाह लिएर, डाक्टर साहब हामी सल्लाह लिएर हामी 1-1.5 महिनामा नेपालको राजनीति गजलिएन भने हामी 1 महिनाभित्रमा एउटा कार्ययोजना बनाउँछौँ। दीर्घकालीन रूपमा के गर्न सकिन्छ हस्पिटललाई र अल्पकालीन रूपमा के गर्न सकिन्छ, नगरपालिकाको भूमिका के हुन्छ, यहाँका सङ्घ संस्थाको भूमिका के हुन्छ, समाजसेवीहरूको भूमिका के हुन्छ, सबैको भूमिका हामीले दिन्छौँ र हामीले भनेका पनि छौँ।
अस्पताल व्यवस्थापन समितिका सदस्य केशबहादुर सुनारले दमौली अस्पतालमा तनहुँसहित विभिन्न जिल्लाबाट बिरामीको उपचारमा आउने कारणले अस्पतालमा सबैको साथ सहयोगबाट सेवालाई प्रभावकारी ढङ्गबाट अगाडि बढाइने बताउनुभयो।
बेसी सहर, अब लमजुङदेखि गोर्खाका केही र हाम्रै यही दक्षिणी बेल्ट यता उत्तरी बेल्ट होइन, अब त्यस्तो ठाउँबाट धेरै चाहिँ बिरामीहरू आएर यसमा उपचार गराउने किसिमको चाहिँ अवस्था छ। त्यसो भएको हुनाले यहाँ हामीले त्यस्ता सेवा सुविधा अघि नै भन्नुभयो सरले, अहिले जेनेरेटर एक्सरेहरूको अलिकति त्यो नयाँ किसिमको हामीले प्रविधि गरेका छौँ। अब यसलाई अझ विकास, अझ जस्तै जग्गाको कुरा, यो अस्पताललाई यत्तिकैमै सबै सेवा दिन सक्छौँ भनेर मलाई लाग्छ हामी पूर्ण रूपमा चाहिँ सफल हुन सक्दैनौँ। त्यसो भएको हुनाले यो जग्गाको बारेमा पनि चाहिँ प्रोसेस भइरहेको कुरा, म आफू समन्वयमा भएको समन्वयका केही जग्गा यो कृषि ज्ञान केन्द्रको जग्गा लगायत यहाँ धेरै होइन, अब मन्त्रालयमा पनि कुरा चलेको र त्यसका सन्दर्भमा त्यसलाई कसरी प्राप्ति गर्न सकिन्छ यी कुरामा हामी मिटिङबाटै चाहिँ एउटा निर्णय गरेर प्रदेश सरकार या सङ्घीय सरकार कहाँ कसरी चाहिँ हामीले एउटा चाहिँ अनुरोध गरेर प्राप्त गर्न सक्छौँ, त्यो कुरामा हामी मिटिङबाट नै निर्णय गरेर अगाडि बढ्ने नै छौँ।
दमौली अस्पतालका प्रमुख डाक्टर सुनिल पौडेलले अस्पतालमा अपर्याप्त जग्गाका कारण पूर्वाधार निर्माण गर्न नसकिएको बताउनुभयो। उहाँले अस्पतालले जनशक्तिको क्षमता अनुसार 24 घण्टा सेवा दिएको बताउनुभयो।
विभिन्न कठिनाइहरू छ। हामी नितान्त टेक्निकल मान्छेहरू हौँ। टेक्निकल र प्राविधिक मान्छे र अलिकति प्रशासनिक र बाहिरको इन्भाइरोमेन्ट र अस्पताल कसरी यसलाई चाहिँ राम्रो अवस्थामा ल्याउन सकिन्छ वा यसको पोजिटिभ भाइब्सहरू बाहिर कसरी खडा गर्न सकिन्छ भन्ने कुरा यो समितिले चाहिँ बाहिर लैजान सक्छ र पब्लिक र कम्युनिटी र हामी बिच भएको जुन दूरी छ त्यो दूरीलाई चाहिँ कम गर्ने उद्देश्यका साथ यसले काम गर्नेछ र हामीलाई सहज वातावरण क्रिएट गरी कामको अवसर र राम्रो काम गर्नेलाई उच्च मूल्याङ्कन पनि गर्नेछ भन्ने आशा हामीले लिएका छौँ। दमौली अस्पताल हुन त यो धेरै कान्छो अस्पताल हो। 2059 सालमा बल्ल अस्पतालको जिल्ला अस्पतालको रूपमा यो सञ्चालित हो र 2034 सालबाट हेल्थ पोस्टको रूपमा इस्टाब्लिस भएको यो अस्पताल 2055 सालमा गएर प्राथमिक स्वास्थ्य केन्द्र हुँदै 59 सालमा अस्पतालको रूपमा रूपान्तरण भएको हो। हामीसँग धेरै यो कान्छो अस्पताल भए तापनि हामीले जति सोचेका छौँ हैन त्यो हामीले गर्न नसकेको हुनसक्छ र आगामी दिनमा त्यसलाई कसरी अझ सहजीकरण गर्ने र अस्पतालको विकासको लागि कसरी सोच्ने भनेर यो समिति प्लस हाम्रा स्टाफ प्लस बाहिरका साथीहरू, पत्रकार साथीहरू वा यहाँका सामाजिक व्यक्तित्वहरू, राजनीतिक दलका प्रतिनिधिहरूसँग छलफल गरेर यसले अगाडि बढ्नेछ र एउटा चाहिँ मार्ग प्रशस्त गरी यो अस्पतालको विकासको लागि ढोका खोल्नेछ भन्ने आशा हामी।
अस्पतालमा दैनिक रूपमा 250 देखि 350 जनाले स्वास्थ्य परीक्षण गराउने गरेको डाक्टर पौडेलको भनाइ छ। यसैबीच अस्पताल व्यवस्थापन समितिका अध्यक्ष थापाले दमौली अस्पतालमा सञ्चालित अक्सिजन प्लान्टबाट सञ्चालित अक्सिजन वार्डका बिरामीलाई लगाएर कार्यकाल शुभारम्भ समेत गर्नुभएको थियो। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गृह जिल्ला तनहुँको विभिन्न कार्यक्रममा सहभागी हुने बताइएको छ। वरिष्ठ नेता पौडेलले बिहिबार जिल्लामा रहँदा पौडेलले नगर अस्पताल शिलान्यासदेखि कार्यकर्ता भेटघाट गर्ने पौडेलको सचिवालयले जनाएको छ। पौडेलले फागुन 12 गते मादी मर्स्याङदी मोटर मार्गको अवलोकन, कलेस्ती गजौडे वृत्ता भानुको टुरे पसल र रमघाटार महन्ते हतिया देउराली टारमा कार्यकर्ता भेटघाट गर्ने कार्यक्रम रहेको पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिनुभयो। त्यसैगरी फागुन 13 गते व्यासनगर पालिका 10 मा निर्माण हुन लागेको व्यासनगर अस्पतालको पौडेलले शिलान्यास गर्ने कार्यक्रम रहेको छ। सोही दिन पौडेलले कालिका मार्गको अवलोकन गर्नुका साथै रूपाकोटमा आयोजित कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्ने कार्यक्रम तयार भएको छ। 14 गते नेपाली कङ्ग्रेस तनहुँ क्षेत्र नम्बर 2 को आयोजनामा खरिटारमा हुने सुदृढीकरण एवं अन्तर्क्रिया कार्यक्रममा समेत पौडेलको सहभागिता हुनेछ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारी तथा आन्तरिक श्रम बजार व्यवस्थित गर्न विभिन्न कार्यदल तथा वार्ता समिति गठन गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारी तथा आन्तरिक श्रम बजार व्यवस्थित गर्न 6वटा कार्यदल तथा समिति गठन गरेको बताइएको छ। वैदेशिक रोजगारीलाई थप सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन वैदेशिक रोजगार ऐन 2064मा समसामयिक सुधार एवं परिमार्जन गर्न मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखाका प्रमुखको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरिएको छ। कार्यदलले प्रारम्भिक मसौदालाई अन्तिम रूप दिन सरकारवालाहरूसँग छलफल गरी कानुन र परराष्ट्र मन्त्रालयको राय लिई मन्त्री परिषदमा पेश गर्न अन्तिम मसौदा प्रस्तुत गर्नेछ। साथै श्रम प्रशासनको विद्यमान अवस्थाको अध्ययन तथा पुनरावलोकनका लागि श्रम ऐन नियमावली संशोधनका लागि श्रम तथा व्यवसायजन्य सुरक्षा विभागका महानिर्देशकको संयोजकत्वमा 5 सदस्यीय मसौदा कार्यदल गठन गरिएको छ। मन्त्रालयको वार्षिक कार्यक्रममा उल्लेख भएअनुसार श्रमिक सहकारी समूह गठन तथा परिचालन सम्बन्धी कार्यविधि बनाउन मन्त्रालयका श्रम सम्बन्ध तथा सामाजिक सुरक्षा महाशाखाका प्रमुखको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको छ। श्रमिकहरूको सामाजिक सुरक्षा तथा सामाजिक संरक्षण सुनिश्चित गर्न श्रमिक तथा उनीहरूको परिवारको कल्याणका लागि श्रमिक सहकारी गठनको अवधारणा ल्याइएको हो। साथै वैदेशिक रोजगारीमा रहेका श्रमिकका परिवारका सदस्यहरूलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराउने विषयमा अध्ययन गर्न वैदेशिक रोजगार विभागका महानिर्देशकको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरिएको छ। वैदेशिक रोजगारीमा जाने व्यक्तिको परिवारलाई स्वास्थ्य बीमा कार्यक्रममा आबद्ध गराउने र श्रम स्वीकृति प्रदान गर्ने क्रममा पनि स्वास्थ्य बीमा गराइएको परिचय पत्र अनिवार्य गर्ने तयारी गरिएको छ। मन्त्रालयले इजरायलको निर्माण क्षेत्रमा श्रमिक पठाउन संयुक्त कार्य समूहमा प्रतिनिधित्वका लागि मन्त्रालयका रोजगार व्यवस्थापन महाशाखाका प्रमुखको संयोजकत्वमा 7 सदस्यीय वार्ता टोली गठन गरेको छ। इजरायलको निर्माण क्षेत्रमा श्रमिक लैजाने प्रयोजनका लागि इजरायलले यसअघि नै द्विपक्षीय वार्ता र छलफलका लागि वार्ता टोली गठन गरिसकेको छ।
टोलीले निर्माण क्षेत्रमा माग गरिएको श्रमिक सङ्ख्या, न्यूनतम योग्यता, तालिम, छनौटको विधि, न्यूनतम पारिश्रमिकता जस्ता विषयमा इजरायली टोलीसँग छलफल गर्ने बताइएको छ। त्यस्तै मन्त्रालयले दक्षिण कोरियामा मौसमी कामदार पठाउने विषयमा अध्ययन गर्न मन्त्रालयका रोजगार व्यवस्थापन शाखाका व्यवस्थापन महाशाखाका प्रमुखको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको छ। दक्षिण कोरियाका स्थानीय सरकार तथा नेपालका स्थानीय सरकारबीच भगिनी सम्बन्ध कायम गर्दै मौसमी कामदार पठाउने विषयमा अध्ययन गर्न कार्यदल बनाइएको हो। दक्षिण कोरियाको न्याय मन्त्रालयले त्यहाँको ग्रामीण क्षेत्रमा 3 देखि 5 महिनाका लागि मौसमी कामदारको रूपमा विदेशी नागरिक ल्याउने नयाँ नियम हालै जारी गरेको छ। बन्दीपुर 3 सेराटारमा यही 14 गते बृहत स्वास्थ्य शिविर हुने भएको छ। फागुन 14 गते लायन्स क्लब अफ तनहुँ र लियो क्लब अफ तनहुँको संयुक्त पहलमा तथा सिटी जनरल हस्पिटलको प्राविधिक सहयोगमा बन्दीपुर 3 सेराटारमा बृहत स्वास्थ्य शिविर हुने भएको हो। बृहत स्वास्थ्य शिविरमा मधुमेह परीक्षण, आँखा परीक्षण साथै मोतियाबिन्दु भएको देखिएमा हिमालयन आँखा अस्पताल पोखराको प्राविधिक सहयोगमा निःशुल्क रूपमा अपरेसन गरिने बताएको छ। त्यस्तै शिविरमा ब्लड ग्रुप परीक्षण, सबै प्रकारका चेक जाँच गरिने, चेक जाँचको क्रममा आवश्यक औषधि निःशुल्क रूपमा प्रदान गरिने बताइएको छ। प्रतिनिधि सभा सदस्य तनहुँ क्षेत्रमा 2 का सांसद केदार सिगदेलले परिणाममुखी काम गर्न आग्रह गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सडक विभाग सङ्घीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालयको स्थलगत अनुगमन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। सांसद सिगदेलले सडक डिभिजन कार्यालय दमौली तनहुँको कार्यालयमा पुगी सडक अन्तर्गत भइरहेको काम र प्रगति विवरण अनुगमन तथा निरीक्षण गर्नुभएको हो। सोही क्रममा उहाँले श्रृङ्गपथ अन्तर्गत रहेको गाईघाट तनहुँ सडक खण्ड, मादी करिडोर खरिन्टार भीमाद भुमरीघाट सडक खण्ड, झापुटार भिरकोट कालोपत्रे सडक मार्गको प्रगति विवरण र भइरहेको ढिलाइ प्रति चासो व्यक्त गर्नुभएको थियो। यसैगरी स्थानीय पुल निर्माणको क्रममा रहेको जिदी खोला पुल, भीमाद सेती गण्डकी पुल खरिन्टार, क्वाङदी खोला मोटरेबल पुल योजनाको कार्य प्रगति विवरणको अनुगमन गर्नुभएको थियो। सडक डिभिजन कार्यालय दमौली तनहुँको इन्जिनियर र सरकारवालाहरू पक्षसँग बसेर जनताको आवश्यकता यो योजनाका काममा समयमा नै सम्पन्न गर्नका लागि उहाँले निर्देशन समेत दिनुभएको थियो। सम्झौता गर्ने तर समयमा सम्पन्न नगर्ने योजनाको ठेकेदारलाई समेत कानुनी बमोजिम कारबाही समेत गर्न उहाँले निर्देशन दिनुभयो। सम्झौता हुने तर कार्यान्वयनको पाटो मजबुत नहुँदा जनतामा नैराश्यताको भावना सिर्जना हुँदा परिणाममुखी कार्य गर्न समेत उहाँले आग्रह सबैसँग गर्नुभयो। तनहुँको अँधेरी भन्ज्याङकी एक महिला 3 दिनदेखि बेपत्ता भएकी छिन्। ब्यास 10 अँधेरी भन्ज्याङकी 25 वर्षीय शान्ति सुनुवार फागुन 8 गतेदेखि बेपत्ता भएको परिवारजनले बताएका छन्। गुलाबी कुर्ता लगाएकी ती महिलालाई देख्नेले नजिकको प्रहरी कार्यालय वा 98 13 39 12 30 मा अथवा 98 14 15 74 08 र 98 16 62 59 र 98 16 62 59 34 नम्बरमा सम्पर्क गरिदिन समेत परिवारजनले आग्रह गरेको छ। यिनै विविध प्रसङ्गको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गाईका समीक्षा अधिकारीले नायक पल शाह विरुद्ध तनहुँ प्रहरीमा जबरजस्ती करणी मुद्दामा उजुरी दर्ता। दमौली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष लगायतका पदाधिकारीलाई दमौली अस्पतालमा स्वागत कार्यक्रम सम्पन्न। र इजरायलको निर्माण क्षेत्र र कोरियामा मौसमी कामदार पठाउने सहित श्रम बजार व्यवस्थित गर्न 6वटा समिति गठन। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।